दर्शकबिन, पीताम्बर चलचित्रले मनायो 51 दिन। हजुर दर्शकबिन, आज रञ्जना सिनेमामा एक कार्यक्रम गर्दै सिनेमा टिमले 51 दिन मनाएको अवसरमा केक काटेर 51 दिनको खुसियाली मनाएका छन्। दर्शकबिन, यही 51 दिन मनाइराख्दाखेरि सिनेमाले पीताम्बर 2 को पनि घोषणा गरेका छन्। दर्शकबिन, आजको यस भिडियोमा तपाईलाई कार्यक्रममा को को आए अनि चलचित्र पीताम्बरले के कति कमाउन सफल भयो त 51 दिनसम्म भन्ने पुरा जानकारी तपाईलाई देखाउन गइरहेको छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र यदि तपाईलाई साँच्चीकै पीताम्बर मन परेको थियो भने कृपया भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा पीताम्बर चलचित्र 2 बन्नुपर्छ कि पर्दैन, तपाईलाई के लाग्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकबिन, अब विषयवस्तुतर्फ लागौँ। दर्शकबिन, चलचित्र मल्टी स्टाररले बनेको चलचित्र पीताम्बरले आज आएर 51 दिन कम्प्लिट गरेको छ। 51 दिन त कम्प्लिट गरिसकेको थियो, आज 52 53 अलि धेरै भइसकेको छ, तर चलचित्रले आजसम्म आइपुग्दाखेरि 51 दिन कम्प्लिट गरिसकेको छ। नेपाली सिने जगतमा 51 दिन कटेपछि केक काटेर यसलाई सेलिब्रेट गर्ने चलन रहेको छ। सोही अनुसार पीताम्बर टिमले पनि आज रञ्जना सिनेमा हलमा यसको कार्यक्रम गर्दै केक काटेर खुसियाली मनाएका थिए, जहाँ सिनेमाका कलाकारदेखि लिएर टेक्निसियनदेखि लिएर पत्रकारहरूलाई टोकन अफ लभ पनि दिएको थियो र यो सँगै सिनेमा टिमले पीताम्बर चलचित्र 2 को घोषणा गरेका छन्। हजुर दर्शकबिन, पीताम्बर 2 आउने पक्का नै भएको छ, तर पीताम्बर 2 के पीताम्बर 1 सँग रिलेटेड हुन्छ या हुँदैन यो भने अहिले खुल्न बाँकी नै छ। के नेपाली सिनेमाहरूले गरेको जस्तै फिल्मको टाइटललाई मात्र कपी गरेर कथावस्तु सबै फरक, हिरो पनि फरक भएर जुन किसिमले आइरहेको छ पछिल्लो समय नेपाली सिने जगतमा, त्यस्तो होला त?
2, 3. Okay. ल हेर्नुहोस्,
उचाल्न पर्यो, एकचोटि उचाल्नु पर्यो, एकपल्ट उचाल्नु पर्यो ल,
ल सबैजना पुरु पनि
उचाल्नु नउचाल्नु?
उचाल्नु पर्यो पीताम्बर 2।
ल हेर्नुहोस्।
दर्शकबिन, तपाईँलाई के लाग्छ, पीताम्बर चलचित्र 2 पीताम्बर 1 कै कन्टिन्यू पीताम्बर 1 सँगै क्यारी गरेर कलाकारहरू सबै एउटै हुन्छ जस्तो लाग्छ कि फरक फरक हुन्छ जस्तो लाग्छ, र तपाईँलाई के हुनुपर्छ जस्तो लाग्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकबिन, हामीलाई जहाँसम्म लाग्छ अहिलेसम्मको जुन हामीले पाएको जानकारी हिसाबले सिनेमा सिक्वलमा जानेवाला छ। पीताम्बर 1 जो जसले हेर्नुभएको छ तपाईँले त्यहाँ थाहा होला धेरै कुराहरू लुकेका छन्, ती कुराहरूलाई सिनेमा पीताम्बर 2 मा देखाउने भन्ने कुरा आइएको छ। तर दर्शकबिन, आजको कार्यक्रममा भने मुख्य नायिका दिव्या रायमाझी, त्यसै गरी सुपुष्पा भट्टराई, त्यसै गरी प्रदिप खड्का आज हामीले कार्यक्रममा भने देख्न सकेनौँ। दयाङ राईलाई पनि हामीले देख्न सकेनौँ। त्यस्तै गरी केक काट्ने बेला कलाकार दिव्यादेव र अनुप दुई ह्यान्डसम कलाकारहरू पनि उपस्थित रहेका थिए। दर्शकबिन, अबको पालो तपाईँलाई डाइरेक्टरले के भने अनि कलाकार अनुपले के भने त यो पुरा भिडियो हेर्नुहोस् अनि कमेन्ट सेक्सनमा कुन महिना या कुन वर्षमा यो सिनेमा रिलिज हुन्छ या हुनुपर्छ जस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला।
Very much भन्नु तपाईँको जुन सपोर्ट मायाले गर्दा डेफिनेटली यो आउने समयमा पछिल्लो अब समयमा पनि 100 डेज बनाउँछ र हामी यसरी नै भेट्छौँ भनेर पक्का विश्वास छ मलाई। र अब भन्नुपर्दाखेरि thank you very much Krisha ma'am है for believing in me. I love you always as a family, as a guidance है, एडभाइजर। अनि हाम्रो पुरुषोत्तम दाई, thank you very much once again for believing in me as well. So यो क्यारेक्टरको लागि। र लास्टमा भन्नुपर्दाखेरि अनि हाम्रो विशाल चौलागाई है, I love this man really from bottom of my heart. मैले पीताम्बरमा एउटा साथी कमाएको भने विशाल चौलागाई हुनुहोस् त्यहाँनिर एकदमै thank you very much. Without you यो पोसिबल थिएन, किनभने जहिले पनि म विशाल चौलागाईको नाम किन लिन्छु भन्दाखेरि चाहिँ यसको पछाडि विशाल चौलागाई नभए त हामी अहिले 51 दिन बनाउँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। So thank you very very much Vishal Chaulagain.
Day वानदेखिबाट हामीले भन्दै आएको थियौँ कि केही अलग गर्छ भन्ने खालको सोचाइ हाम्रो थियो। आज 51 दिनमा हामी सबैजना साथीभाइहरू भेटेका छौँ। पहिला आउँदा पत्रकार जस्तो लाग्थ्यो, अहिले आउँदा परिवार जस्तो लाग्न थालेछ। सबैजनाको फेस बाटोमा भेट्दा पनि हेलो भन्ने भइसक्यो, फ्यामिली फेस भइसक्यो। खुसी लाग्यो, सबैजना आउनुभयो, खुसी लाग्यो। अब पिताम्बरले एउटा अध्याय लेखेको छ र पिताम्बरको सक्सेसभन्दा पनि पिताम्बरलाई एउटा जिम्मेवारी थपिएको जस्तो लाग्छ मलाई। यस थपिएको जिम्मेवारीलाई पूर्णतया रूप दिनको लागि हाम्रो डिरेक्टर साहब कृष्ण चौलागाईले एउटा राम्रै भूमिका खेल्नुहुन्छ भन्ने मलाई लागेको छ। र पहिला सुटिङ भइरहने बेलामा मलाई कृष्ण चौलागाई लेडी टाइगर भनेर बाघ जस्तो मात्र लाग्थ्यो। उहाँले चलचित्र क्षेत्रमा एउटा राम्रै योगदान दिनुहुन्छ भन्ने मलाई लागेको छ। र आज हामी दिदीभाइ भन्दा पनि दाजुभाइ राम र लक्ष्मण जस्तो सम्बन्ध आफैले अनुभव गरेँ। यसको लागि मेरो दिदीलाई thank you so much. र इन्टायर पिताम्बरसँग सबै ठाउँबाट जोडिनु भएको आदरणीय साथीहरू भन्न चाहन्छु, परिवारका मित्रहरूलाई धन्यवाद। Thank you.
Lady don director, tiger director, जे जे भने पनि यो सबै कुरा भन्न मिल्छ कृष्ण चौलागाईका लागि। ताली बजाइदिउँ न अझ बढी कृष्णजीका लागि।
नमस्कार सबैजनालाई। सोचदेखि सम्भवसम्मको यात्रा हो यो पिताम्बर। मैले सोच्दाखेरि धेरै एलिगेसन्सहरू आएको थिए, यो सम्भवै छैन भन्ने कुराहरू थियो। यो मैले पहिलाको इन्टरभ्यूहरूमा नि भनेको छु, तर आफैलाई पनि आज हामी 55 डेजमा छौँ, 51 डेजको प्रोग्राम गरिरहे पनि यो सम्भव थिएन यदि तपाईँहरू हुनुहुन्न थियो भने। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। मलाई स्टिल याद छ, हामी हलहरूमा जाँदा हाम्रो धेरै महिला पत्रकारहरू सानो सानो हिल्स पनि क्यारी गरिरहनु भएको थियो, सकि नसकी क्यामेरा बोकेर दिनभरि हिँडिरहनु भएको थियो। उहाँहरूलाई special thank you. Being a lady, लेडीलाई appreciate गरेको। अरू दाजुभाइहरू त जहिले पनि हामी योद्धा जसरी नै खटिरहेको हुन्छौँ, त्यसको लागि विशेष धन्यवाद हाम्रो सम्पूर्ण पत्रकारहरूलाई। र मेरो टेक्निसियनहरू धेरै माथि हुनुहुँदो रहेछ, खुसी लाग्यो। यसरी हेर्नु पर्यो तपाईँहरूलाई आज मैले जो बिना यो सम्भव थिएन। Thank you बन्दे, दिनरात नभनिकन एनी टाइम हामी सँगै बसेर एडिटिङ पिओबीहरूमा हामीले धेरै मेहनत गरेका थियौँ। रेनी
सेलिब्रेसन हो। सत्यमजी छिटो आउनु, अहिले गफ पछि गरौँला, छिटो आउनु त तपाईँहरू सबैजना उभिनु।
Let's celebrate होइन, मैले कटिङ गर्ने बेलामा यति सबले जय पिताम्बर भनौँ ल, ह्याप्पी बर्थडे भनेर जस्तै है। 1 2 3। हरेक कुरालाई चाहिँ अगाडि बढाउन म्याम तपाईँ फिमेल एनर्जी होइन, मेल एनर्जीको साथ अगाडि बढ्ने केटी हो, तपाईँले मात्रै सक्नुहुन्छ भनेर हर टाइम ऊर्जा दिने मेरो पुर्दाई, thank you so much. मसँग दुःख सुखमा साथ हुने, ल्याङल्याङ गरे पनि मैसँग भइरहने सबिन भाइलाई पनि thank you होइन। मेरो कलाकारहरू त नेपाली फिल्म इन्डस्ट्रीको ताराहरू हुनुहुन्छ सबैजना, उहाँहरू मेरो फिल्ममा अट्नु भएको छ, त्योभन्दा गौरवको कुरा के होला मलाई होइन। यो कलाकारहरूसँग म आगामी दिनमा पनि सधैँ काम गर्न चाहन्छु, किनभने उहाँहरूको सपोर्ट, उहाँहरूको माया बिना आज हामी 55 डेजमा पुग्दैन थियौँ। Still we are together, 55 डेजमा छौँ तर हामी सँगै छौँ, यो ठुलो उपलब्धि हो। र सुमन नाताले हामी दिदी भाइ हौँ होइन, तर पनि के भन्छ सिनेमालाई ट्रस्ट गर्नु ठुलै मुटु चाहिन्छ होइन, बाहिरको मान्छे आउटसाइडर भएर उसले दिदीलाई होइन चलचित्र पिताम्बरलाई ट्रस्ट गरेर इन्भल्भ भएको थियो र आजसम्म पनि हामी सँगै छौँ। हरेक।
बधाई। यो यात्रा अझ बढी सुखद रहोस्, सफल रहोस्, शुभकामना। पिताम्बरको सफलतापछि पिताम्बर टूको कुरो आएको छ। यात्रा अगाडि बढी नै रहन्छ। पिताम्बरको यात्रा सफलता मिलोस्, शुभकामना, बधाई।